सिकाइ मेलाको योजना कार्यान्वयन।
पालो परिसकेपछि त्यो पालो अनुसारको फेरि अर्को।
गार्जेनलाई पछि यहाँ पनि खुवाउने है। अन्त सर यहाँ बस्नु है।
यो अटोमै राख्ने, रेकर्ड बटन थिच्ने हो क्या। अटोमा केही मिलाउनु पर्दैन।
अटो रेकर्ड गर्छ, फेरि इमेज कतिखेर कहीँ अब लाइटिङ मिल्दैन, लाइटिङ तल
रेकर्ड हुने रहेछ त।
Auto light.
यति बेला भने चौथो चरणको क्याम्प सकिन 2 मिनट बाँकी छ। अब ठिक 2 मिनटपछि हामी पाँचौं चरणको
हाल्न मिल्यो नि त यो। जस्तो अहिलेको यो सिकाइ मेला भनेर न्यु इन्भाइरोमेन्ट माविले कार्यक्रम गरिरहेको छ।
विद्यार्थीहरूलाई शिक्षकहरूले व्यावहारिक ज्ञानको आधारमा सिकाउने जुन प्रयास भइराखेको छ, यो हामीहरूको लागि नयाँ छ र यो विधि विकसित मुलुकहरूमा क्षेत्रमा अलि अगाडिदेखि नै लागू भइरहेको थियो, तर हामीहरूको विद्यालयहरूले विद्यार्थीहरूलाई सिकाउनको लागि यो अप्नाइएको विधि असाध्यै प्रभावकारी र नयाँ नै भन्नुपर्छ। र यसले विद्यार्थीहरूको सिक्ने जुन क्षमता, उनीहरूमा जागरुक हुने जुन चाहना, पढाइप्रतिको चाहना, यी सबै कुराको विकास हुन्छ भन्ने कुरा विश्वास छ।
यहाँ जस्तो विद्यार्थीहरूले आज सामूहिक रूपमा जस्तो भाग लिएर विभिन्न कार्यक्रमहरूमा सरिक भइरहँदा र विभिन्न क्रियाकलापहरूमा सरिक भइरहँदा ती यहाँ सिकेका कुराहरूले उनीहरूको मानस पटलमा कस्तो प्रभाव पार्ला?
र हामीहरूको सिकाउने तरिका भनेको क्लासरुममा मात्रै सीमित हुने र हामीले भनेर अथवा लेक्चरको आधारमा अथवा विद्यार्थीलाई सुनाएको आधारमा सिकाउने त्यो विधि हो।
चौथो चरणको सम्पन्न भएर पाँचौँ चरणको हामी बसिरहेका छौँ।
त्यो विधिबाट स्थायी रूपमा उनीहरूको लागि विद्यार्थीहरूले स्मरण गर्ने कुरा कमी रहन्थ्यो र यस्तो खालको विधिले उनीहरूको व्यवहारिक प्र्याक्टिकल तरिकाले सिक्दाखेरि सधैँभरि उनीहरूले जीवनभर यो एउटा सिपको रूपमा, जीवनभर ज्ञानको रूपमा सिक्ने एउटा तरिका हामीलाई लाग्दछ।
पाँचौँ चरण हुन्छ लाइफ स्किल एक्टिभिटी। लाइफ स्किल एक्टिभिटीमा पाँचौँ चरण सुरुवात गर्ने बेलामा हामी हार्दिक निवेदन गर्दछौँ। आदरणीय अध्यापकज्यूहरू, आदरणीय अध्यक्षज्यूहरू, प्रधान शिक्षकज्यूहरू, हामीसँग लगभग 6वटा चरणहरू आजको मेलामा। हामी यति बेला पाँचौँ चरणमा प्रवेश गरिसकेका छौँ।
र सुन्ने कुराले भन्दा व्यवहारिक रूपमा अभ्यास गरेर सिक्ने जुन कुरा हो त्यो स्थायी रहन्छ।
अब दुईवटा क्रियाकलापहरू बाँकी छन्। 31 अभ्यास चारवटा चरण सम्पन्न भएको छ। पाँचौँ चरण हाम्रो लाइफ स्किल किरण सिद्धे।
यसकारण यो विधि उत्तम विधि हो भन्ने लाग्दछ। तरिकाहरूका सिकाइका तरिकाहरू अवलम्बन गर्दै आइराखेको छ र आज पनि यो मेला एउटा सामान्य मेलाको रूपमा नभएर मलाई लाग्यो यो महामेला नै आयोजना भइराखेको छ।
के भयो?
यो मेलाले विद्यार्थीहरूलाई गहिरो तरिकाले, रुचिपूर्ण तरिकाले सिक्ने अवसर यो मेलाले दिएको छ।
यो त मैले उता पठाइदिएँ, बुद्धमा पठाइदिएँ।
यसकारण यस्तो खालको कुराको निरन्तरता यदि विद्यालयले लियो भने अवश्य पनि यो विद्यालयमा पढ्ने विद्यार्थीहरूको पढाइ उत्कृष्ट हुन्छ र विद्यार्थीहरूको गहिरो ज्ञान बढ्दै जान्छ र उनीहरूमा पढ्ने कुराको रुचि बढ्दै जान्छ भन्ने कुराको विश्वास लिन सकिन्छ। यसै अर्थमा हामीले यो विद्यालयले गरेको यस्ता यी प्रयासहरूबाट यो विद्यालयको भविष्य उज्जवल छ र उज्जवल होस् भन्ने कामना समेत हामी गर्न चाहन्छौँ।
अहिले प्यासन केन्द्रका केन्द्रीय सदस्य र मेरो विद्यालय पनि प्रभात इङ्ग्लिस बोर्डिङ स्कुल स्वयम्भूमा छ। आज यो एबिएलको अवलोकनमा म आउने मौका पाएँ, जुन यो विद्यालय टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। लगभग मैले सबै स्टलहरू, मलाई लाग्छ अहिले 20-22वटा स्टलहरू जुन सञ्चालन भइरहेको छ अनि भाइ बहिनीहरू यहाँ एक्टिभिटी बेस्ड लर्निङमा चाहिँ बडो रमाइरहेका छन्। प्र्याक्टिकल्ली यिनीहरूले आफूले भएको स्किलहरू देखाइरहेका छन्। त्यसले गर्दा विद्यार्थीको मानसपटलमा के हुन्छ भने जुन अहिले गरिरहेको उनीहरूको एक्टिभिटी छ त्यो धेरै दिनसम्म ड्युरेबल हुन्छ। पहिला सिस्टममा के थियो भन्दाखेरि हामी क्लासमा जान्थ्यौँ अनि त्यसपछि विद्यार्थीलाई घोकाउने काम गर्थ्यौँ। त्यो घोकाउने काम के हुन्थ्यो भन्दाखेरि थोरै समयको लागि मात्र हुन्थ्यो। तर अहिले उसले त्यो घोक्नै परेन। उसले के गर्छ भने फिल्डमा गरेर उसका आन्सरहरू फिल्डमा देखिरहेका छन्। त्यस कारणले विद्यार्थीलाई आफूले गरौँ गरौँ पढौँ पढौँ पनि जस्तो लाग्ने, जस्तो बच्चालाई स्कुलमा आउँ आउँ जस्तो लाग्ने, घरमा बसेर प्रेसर नहुने, खेलेर त्यहाँ भएका सबै ज्ञानहरू लिन सक्ने यो एक्टिभिटी बेस्ड लर्निङ भन्छ। त्यसै कारणले यो मलाई लाग्छ यसले विद्यार्थीको भविष्यमा जुन गर्नुपर्ने कुराहरू के छ, यसका स्किलका कुराहरू पनि यहाँ जोडिएका छन्, घरमा गरेका कुराहरू पनि यहाँ जोडिएका छन् र संस्कारका कुराहरू पनि यहाँ जोडिएका छन्। त्यो सबै जोडिएर अहिले चाहिँ विद्यार्थीहरू यहाँ रमाइरहेको छ। यो अहिले मलाई लाग्छ यो अब सरले त हाम्रो पत्रकारज्यूले प्रदेश स्तरमै भन्नुभएको छ, मलाई लाग्छ यो हुनसक्छ, यो पहिलो नै हो। अनि यो सोचाइमा म पनि छु, यसमा यो मेला गर्नुपर्छ भन्ने सोचाइमा म पनि छु। हामी कहाँ पनि भएको अवस्था अहिले चाहिँ गरिसकेको अवस्था छैन। मलाई लाग्छ हामीले पनि अब यो महिनामा अथवा कमिङ मन्थमा यो गर्छौँ। यहाँबाट धेरै कुरा मैले पनि सिक्ने मौका पाएँ। यो सिक्ने जुन मौकाले गर्दा यो विद्यालय टिम, म्यानेजमेन्ट कमिटी जुन मलाई यहाँ बोलाउनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
यो लुम्बिनी प्रदेशमा हामी पहिलोपटक सिकाइ मेला गर्दैछौँ। अब यहाँहरूले बाहिर औद्योगिक मेला, व्यापार मेला, आर्ट मेला, म्युजिक मेला यस्ता धेरै सुनिएको छ, तर यहाँनिर लर्निङ एक्जिबिसन हामी विशुद्ध सिकाइ कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। खास गरी कक्षाभित्र रहेका बालबालिकाहरूको सिक्ने स्टाइल उहाँहरूको तीन प्रकारको हुन्छ। कसैले बोलेको भरमा सुन्नुहुन्छ लेक्चर मेथड अफ टिचिङबाट, कसैले दृश्य सामग्रीहरू देखेर सिक्नुहुन्छ भिजुअल मेथडको विद्यार्थीहरू, भने कतिपय विद्यार्थीहरू क्रियाकलापमा सहभागी भएर मात्रै सिक्ने खालको हुनुहुन्छ। यो एबिएल टेक्निक भनेको एउटा यस्तो विधि हो जसले त्यो तिनै समूहका विद्यार्थीहरूलाई समावेश गर्ने गरी, समेट्ने गरी एउटा चाहिँ पाठ्यक्रम डिजाइन गरेको छ, परियोजनाहरू बनाएको छ, क्रियाकलापहरू बनाएको छ। यो क्रियाकलापमा आधारित शिक्षण विधि जुन हामी कक्षा कोठाभित्र गर्न गइरहेका छौँ, त्यो कक्षा कोठाभित्रको शिक्षण सिकाइ क्रियाकलापलाई आज यो फिल्डमा एउटा मेलाको मार्फतबाट सम्पूर्ण अभिभावकज्यूहरूलाई प्रस्तुत गरिरहेका छौँ।
जस्तो विद्यार्थी मात्रै होइन, यो क्रियाकलापमा अभिभावकलाई पनि जोड्नु भएको छ।
यसका साथमा
कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू?
यसमा लाइफ स्किल एजुकेसन, जीवन उपयोगी शिक्षामा र अभिभावक मनोरञ्जनात्मक शिक्षात्मक खेलमा समावेश गराएका छौँ। एकदमै हाम्रो चाहिँ लगभग 90% अभिभावकज्यूहरूको उपस्थिति रहेको छ र त्यसै किसिमको सकारात्मक उपस्थिति र सहभागिता रहेको छ।
यो स्कुलको व्यवस्थापन समितिले चाहिँ यो कार्यक्रमलाई कसरी लिएको छ?
विद्यालय व्यवस्थापन समितिले सधैँ एउटा चाहिँ जहिले पनि हामी नयाँ कार्यक्रमहरू गर्नुपर्छ। शैक्षिक क्षेत्रमा हामी अब यो क्षेत्रमा मात्रै होइन, लुम्बिनी प्रदेशमा हामी कम्तीमा पनि 1 नम्बर स्कुल हुनुपर्छ भन्ने किसिमले हामीलाई एकदमै विद्यालय व्यवस्थापन समितिबाट त्यो लक्ष्य लिएको हुँदा हामीले काम गर्न धेरै नै सजिलो भइरहेको छ।
जस्तै बालमैत्री नगरपालिका हो, बालमैत्री सिकाइ उपलब्धिका कुराहरू पनि छन्। यो प्राइभेट स्तरमा आएर यो स्कुलले यसरी सुरुवात गरेको छ, यसलाई स्थानीय सरकारले कतिको हेरेको छ?
यहाँहरूले बालमैत्री जोडिहाल्नुभयो। हाम्रो विद्यालयमा हामीले लिने रणनीति भनेको के छ भन्दा पहिला बाबु नानीहरूलाई एउटा खुसीको स्तरमा ल्याउने, ह्याप्पी जोनमा लिएर आउने। ह्याप्पी जोनमा बाबु नानीहरू कसरी आउनुहुन्छ भन्दा हामी हरेक बच्चा बच्चीहरूलाई अतिरिक्त क्रियाकलाप, सहक्रियाकलापहरूमा सहभागी गराउँछौँ, इसिए, सिसिए, र त्यसको साथसाथमा हामी स्पिरिचुअल एजुकेसन, आध्यात्मिक शिक्षा प्रदान गर्छौँ र इसिए, सिसिए र आध्यात्मिक कक्षाको माध्यमबाट बच्चाहरूको ह्याप्पी जोन क्रिएट हुन्छ। जब बच्चा बच्चीहरू ह्याप्पी जोनमा आउनुहुन्छ त्यसपछि बल्ल हामी शिक्षण सिकाइ क्रियाकलापलाई एउटा learning with fun, learning with enjoy, एउटा पढाइ पनि मनोरञ्जनको हिसाबले पनि पढ्न सकिन्छ भन्ने अवस्थामा हामी अगाडि बढिरहेका छौँ। त्यसैले बालमैत्री शासनले हामीलाई अत्यन्तै एउटा चाहिँ नयाँ किसिमको बाटो हामीले पहिलाएका छौँ।
यस विद्यालयका प्राचार्यज्यू।
सबै यस विद्यालयभित्र रहनुहुने विद्यालयका गार्जियन परिवार अनि हाम्रा नन टिचिङ स्टाफ परिवार लगायत सम्पूर्ण परिवारहरूमा म विद्यालय व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट सबैलाई अभिवादन गराउन चाहन्छु। सबै रूपन्देही जिल्लाभित्रका सबै विद्यालयमा पढ्ने भाइ बहिनीहरू सक्षम, क्यापेबल र आफ्नो जीवनमा हरेक हन्डा ठक्कर खाएर पनि जीवन सदुपयोग गर्न सक्ने खालको बच्चा बच्ची उत्पादन गर्ने आशाका साथ विद्यालयले जुन उद्देश्य प्रदान गरेको छ यो सबैलाई प्रेरणा बन्छ। हामीलाई मात्रै होइन, हामी न्यु इन्भाइरोमेन्ट स्कुल मात्रै सक्षम बन्न खोजेका छैनौँ, हामी सबै समुदाय, सबै जिल्लाभरिका विद्यालय पनि हामी जस्तै सफल बन्नुन् र अरूका राम्रा कुराहरू पनि हामीले सिक्दै जानेछौँ। यिनी कुराहरू राख्दै आज उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण बोर्ड मेम्बरज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा संयोजक लगायत लेखाका टिमहरू र सबै विद्यालय परिवार, अभिभावकज्यू र विद्यार्थी भाइ बहिनीहरूलाई जे जस्तो अवस्थामा हामी सम्पन्न गऱ्यौँ यसमा कुनै कमी कमजोरी भएको होला। म सबै कुरा ठिक छ भन्न चाहन्न। यो जुन अवलोकन गरियो हाम्रो पहिलो मेला थियो, यसभित्र रहेका कमी कमजोरीहरूलाई आगामी दिनमा सुधार्ने बाचा बन्धनसहित हाम्रो अर्जुन सरको सबै सकारात्मक र निर्देशनात्मक गतिविधिको अपेक्षासहित सम्पूर्ण यो हाम्रो कार्यक्रम यही समापनको जानकारी सहित म बिदा हुन चाहन्छु। जय। यो मेलाको उद्देश्य धेरै ठुलो थिएन, मात्रै यो मेलाले के गर्न खोजेको छ भने हामी जे कक्षा कोठामा सिकाउँछौँ त्यो सिकाइ कति गुणस्तरीय छ भन्ने कुरा अभिभावकले पनि सिकुन् र शिक्षक मित्रहरू पनि सबैको अगाडि, कोठामा मात्रै होइन, यत्रो मासका अगाडि, अभिभावकको अगाडि र शैक्षिक व्यक्तिको अगाडि पनि ढुक्क भएर म पढाउन सक्छु भन्ने खुबी पहिचान गर्ने एउटा अवसर मिलेकोमा सबै शिक्षक मित्रहरूलाई जे प्रस्तुत गर्नुभयो शिक्षकवृन्दलाई पनि म धन्यवाद दिन चाहन्छु। र अन्त्यमा हामी जुन उद्देश्यका साथ शैक्षिक गतिविधि अघि बढेका छौँ, यस विद्यालयभित्र पढ्ने हरेक विद्यार्थीहरू यस विद्यालयबाट निस्केर बाहिर जाँदाखेरि एउटा एउटा क्षमता बोकेर जाउन्। हरेकको अलग अलग क्षमता हुन सक्छ। त्यो क्षमतामा विद्यार्थी भाइ बहिनीहरूले आफ्ना क्षमता प्रस्तुत गर्दै आफ्नो जीविकोपार्जनका लागि सक्षम बन्नुन् भन्ने उद्देश्यका साथ यो विद्यालयले काम गर्दै आएको छ।
नेउपाने। म चाहिँ यही न्यू इन्भाइरोमेन्टको प्री प्राइमरी सेक्टरको टिचर हो। आज चाहिँ यो न्यू इन्भाइरोमेन्टले यो शैक्षिक मेला आयोजना गर्नुको उद्देश्य चाहिँ हामीले विगत 2 वर्षदेखि हाम्रो सहजकर्ता अर्जुन भट्ट सरसँग चाहिँ हामीले सिकिराखेका छौँ। उहाँले हामीलाई ट्रेनिङ दिइराख्नु भएको थियो। त्यही अनुरूप हामीले पनि क्लासमा बच्चाहरूलाई चाहिँ सिकाइरहेका थियौँ। यो एबिएल भनेको के हो भने एक्टिभिटिज बेस्ड लर्निङ भन्छ, क्रियाकलापमा आधारित शिक्षा। जस्तै पहिला पहिला चाहिँ हामीले बुकमा मात्रै फोकस गरेर पढाइन्थ्यो भने अहिले चाहिँ अब त्यो बुकले मात्रै पुग्दैन है, बच्चाहरू पहिलाको जस्तो छैन है, किनकि अब माहौल चेन्ज भयो, उहाँहरूलाई चाहिँ समय परिस्थिति अनुसारको शिक्षा दिनुपर्छ। अब कसरी दिने त, उहाँहरूलाई चाहिँ सिके भन्ने जस्तै थाहा नभइकन हामीले कसरी सिकाइलाई चाहिँ प्रभावकारी गराउन सकिन्छ त भन्ने यो एउटा कार्यक्रम हो। अब त्यसमा चाहिँ धेरै बुकमा भन्दा पनि बुकको कन्टेन्टहरूलाई हामीले गरेर सिक गर, विद्यार्थीले आफै गर्ने। अब के टपिक छ, टपिक्स अनुसारको हामीले मेटेरियलहरू बनाउँछौँ। अब त्यही कुरालाई चाहिँ हामीले क्लासमा जसरी प्रस्तुत गरिराखेका थियौँ, आज चाहिँ यो मेला आयोजना गरेर हामीले सबै गार्जेनको अगाडि चाहिँ हामीले आफ्नो क्लासमा चाहिँ प्रस्तुत गरेको कुराहरूलाई चाहिँ हामीले यहाँ आज देखाएको। त्यसलाई हामी गएर क्लासमा खरखर पढाएर भन्दा मेटेरियल देखायो भने उनीहरूले छिटो सिक्न सक्नुहुन्छ। त्यसै गरी जेसँग विषयवस्तुसँग रिलेटेड वस्तुहरू देखाइदियो भने छामेर कोही फिल गरेर उहाँहरूले पनि सिक्न सक्नुहुन्छ। त्यो सिकाइ चाहिँ एकदम लङ लास्टिङ जाँदो रहेछ अनि उहाँहरूलाई बोर पनि नहुने, पढेको जस्तै नभइकनै कुराहरू धेरै कुराहरू सिक्न सक्नुहुँदो रहेछ। त्यसैले चाहिँ यो एबिएल अत्यन्तै राम्रो, बच्चाहरू पनि खुसी खुसी साथ पढ्न सक्ने, अब टिचरहरूले पढाउँदा सिकाउँदा पनि एउटा इन्जोय गेम खेलेर, गीत गाएर, नाचेर, ठाउँहरू भिजिट गरेर सिक्न सकिने हुँदो रहेछ। यो हामीले त एकदमै प्रभावकारी देखाएको छौँ। अब गार्जेनहरू पनि खुसी हुनुहुन्छ, बच्चाहरू पनि यसमा एकदमै इन्जोय लिनुहुन्छ। उहाँहरूलाई त्यो क्लासमा गएर पढाउँदा भन्दा बाहिर फिल्डमा निकाल्दा अथवा उहाँहरूलाई त्यो विषयवस्तुसँग रिलेटेडहरू सामान दिँदाखेरि उहाँहरू एकदम खुसी भएर धेरै कुराहरू सिक्नुहुन्छ। त्यही नै हो।
नमस्कार, मेरो नाम अभियान खनाल हो। म यसै न्यु इन्भार्मेण्ट अङ्ग्रेजी माध्यमिक विद्यालयमा कक्षा 7 मा पढ्छु। आज हाम्रो विद्यालयमा लुम्बिनी प्रदेशकै पहिलो एबिएल क्याम्प सञ्चालन भएको छ। यो एबिएल क्याम्प निकै नै राम्रो रहेको छ। मेरो विचारमा यो एबिएल क्याम्प हाम्रो नेपालमा मात्र नभई विश्वभरि हुनुपर्ने छ। यहाँ हामीले क्रियाकलाप खेलको माध्यमबाट विभिन्न कुराहरू आफ्नो जीवनमा उपयोगी, साथै हाम्रो शिक्षाको लागि पनि निकै राम्रा कुराहरू हामी सिकिरहेका छौँ।
धेरै धेरै धन्यवाद।
हाम्रो चाहिँ नि आजको यस कार्यक्रममा 6 चरण रहेका थिए, त्यसमध्ये 5 चरण सकिसकेको छ।
यति बेला हाम्रो पाँचौं चरणको क्याम्प सकिएर छैटौं चरणको समय सुरुवात भएको छ।
अब छैटौँ र अन्तिम चरणमा हामी लागिरहेका छौँ। यो एबिएल क्याम्प चाहिँ नि निकै राम्रो छ। यो हाम्रो लागि साथै ठुलाबडाहरूको लागि पनि निकै राम्रो छ।
छैटौं चरणको समय सुरु भइसकेको कारणले गर्दा पाँचौं चरणको क्रियाकलाप छिटो न छिटो सम्पन्न गरेर छैटौं चरणको मनोरञ्जनपूर्ण खेल अभिभावकज्यूहरूको सहभागितामा मनोरञ्जनपूर्ण खेलको हरेक सहजकर्ताज्यूहरूले आफ्नो क्याम्पमा मनोरञ्जन।
यसले विद्यालयलाई र अभिभावकहरूले विद्यार्थीहरूलाई झन् नजिक जोड्छ भन्ने मेरो धारणा हो। यसलाई चाहिँ नि विश्वभरि प्रसिद्ध गर्दै आगामी वर्षहरूमा पनि विभिन्न ठाउँहरूमा यो गइरहनुपर्छ, यो स्थापित भइरहनुपर्छ। यो एबिएल क्याम्प चाहिँ नि निकै राम्रो छ है।
सन्जिनी।
नाम।
नमस्कार सम्पूर्णमा, मेरो नाम प्रकृति भट्ट, म कक्षा 7मा पढ्छु र म मणिग्राम तिलोत्तमा 9मा बस्छु। र आज हाम्रो यस विद्यालयमा हुन भइरहेको यो एबिएल क्याम्पमा हामी यहाँ सबै रमाइरहेको छौँ। हामीले पढाइ, हामी जहिले पनि एउटा क्लासमा सबै पढेर बसेको थियौँ। आज हामीले विभिन्न लाइफ स्किलहरूको बारेमा हामीले खेलेर सिकेको छौँ। हामीले पढेर भन्दा पनि कोही कोही बानी यस्तो खेलेर सिक्ने हुन्छ र हामीले आज धेरै रमाइलो गऱ्यौँ। हामीले ग्रुप मार्फत हामीले खेलेर सिक्यौँ र हामीले केही न केही नयाँ चिज पायौँ। त्यही।
नमस्कार, मेरो शुभ नाम नेरा मल्ल र म यस मणिग्राममा स्तरीय न्यु इन्भार्मेण्ट इङ्ग्लिस सेकेन्डरी स्कुलको कक्षा 7मा पढ्ने छात्रा। ल आज यस एबिएल क्याम्पले हाम्रो विद्यार्थीहरूमा विभिन्न बाहिरी ज्ञान पनि भित्री ज्ञान पनि ल्याएको छ र कसै पढ्न भन्दा नि हामीले ग्रुपमा बसेर खेलेर अब बुझेर त्यस्तै गरेर हामीले पढेका छौँ। र अहिले हाम्रो लाइफ स्किल जस्तै खाना बनाउने, अब खाना बनाएर अब आफ्नो लाइफ स्किलमा जस्तै गरिरहेका थियौँ र अब हाम्रो अर्कै प्यारेन्टहरूको गेम पनि चलिरहेको छ। योभन्दा पहिले हाम्रो विद्यार्थीहरूको गेमहरूमा एकदमै ग्रुपहरू बनाएर एकदमै मजासँग खेलेका थियौँ र अब यस आजको अहिले जस्तो भइरहेको छ, पछि पछि पनि यस्तै खेल्न पाऊँ भन्ने आशा राख्दै यहाँबाट बिदा हुन चाहन्छु।
मेरो नाम आर्य नेपाल हो अनि म यही रूपन्देही जिल्लाबाट, यही रूपन्देही तिलोत्तमा 5बाट आएकी हुँ। मेरो घर यही रोडतिर छ। अनि मेरो आज भएको कार्यक्रम मलाई एकदम खुसी लागेको छ। म कक्षा 7मा पढ्छु। अनि आज हाम्रो विद्यालयले गराएको एबिएल क्याम्पमा हामीले विभिन्न कुराहरू सिक्न पायौँ। मेरो अनुभव निकै नै रमाइलो भएको छ। अहिले हामी चाहिँ अतिरिक्त क्रियाकलाप गर्दैछौँ, जसमा हामी आफ्नो मम्मी बाबालाई चाहिँ खानेकुराहरू काटेर दिने